हाम्रो चन्द्रागिरी नगरपालिका काठमाडौँको हाम्रो वडा अध्यक्षज्यू, वार्ड नम्बर 15 का वडा अध्यक्षज्यू घनश्याम लुइटेलज्यू आउनुभएको छ। 3जना वडा अध्यक्षज्यूहरू, प्रशासकीय प्रमुख पनि आउनुभएको छ। हामीले यो गरेको यो पहिलो नेपालको अलिकति नयाँ मोडलमा गरेको कामको अलिकति ऊ हेर्नलाई, प्र्याक्टिस हेर्नको लागि कस्तो लाग्यो सरलाई यो?
यो कालिका नगरले यो मेट्रिक सिस्टममा गरेको नम्बरिङ प्लेट अब आज हामी चन्द्रागिरी नगरपालिकाबाट अध्ययन अवलोकन सिलसिलामा यहाँ आइपुगेको छौँ।
हजुर
यसका साइज र यसको कन्फिगरेसन, यसको चाहिँ नि लाइनअप सबै कुराहरू अरू पालिकामा भएको भन्दा अलिकति फरक छ। सुरुमा हाउस नम्बरिङबाट र अब मेन चाहिँ नि रोडको मार्किङ गरेर त्यसको रोड मार्किङ सहित प्यारलली हाउस नम्बरिङ दिएको कुराहरू एकदमै छ र यो एउटा बोर्डहरू राख्ने कन्टेक्स्टमा पनि एकदमै इफेक्टिभ देखाएको छ।
हजुर हजुर।
यो ठ्याक्क आइलाइनमै पर्ने गरी ऊ छ र साना कुराहरू पनि माइन्युटली हेरिरहेका छौँ, एकदम राम्रो छ। अब भर्खर सुरु भएको छ हेर्नलाई, अब हामीले सुरु गरेका छौँ। यो दुईवटा तिनवटा चोक हेरेर यो बाटो हेरिसक्दाखेरि हुन त यसकै रेप्लिकेट हो। यो गर्दा यो सबैतिर हामीले युनिफर्म हिसाबले सबै देशभरको पालिकामा लान सक्यो भने एकदम प्रभावकारी पनि हुन्छ जस्तो छ। बेसिकली मेट्रिक सिस्टममा जानको लागि सबै एउटा पालिकाले मात्रै गरेर हुँदैन, सबै पालिकाले चाहिँ नि स्पेसली कोअर्डिनेट गर्न सक्यो र एडजोइन्ट पालिकाले त अनिवार्य गर्नै पर्छ। यो सबै कुरा जोड्दै गर्दाखेरि गर्न सक्यो भनेदेखि चाहिँ नि नागरिकलाई सहज जीवनयापनको लागि पनि सजिलो हुन्छ र विशेष गरी सहरीकरण बढिरहेको ठाउँमा चाहिँ नि नयाँ ठाउँमा गएपछि कहाँ पाउने, के पाउने, त्यसका बिजनेसका लिङ्कहरू जोड्नको लागि के गर्ने हामीलाई थाहा हुँदैन। अब यो ठाउँमा हामी आयौँ भने हामीलाई यहाँ कहाँ गएर चाहिँ नि खाजा खानु पऱ्यो वा मेरो चाहिँ नि हामी कुनै सवारी साधन लिएर आयो भने बिग्रियो भने कहाँ बनाउन जानेदेखि लिएर यी सबै कुराहरू यहाँको चाहिँ नि अब यहाँ वडामा आएँ, मेरो वडामा चाहिँ नि म काठमाडौँ बस्छु, यहाँ मेरो कालिका नगरको 4 नम्बर वडामा चाहिँ जग्गा छ भने कहाँ जग्गा छ भन्ने कुरा पनि थाहा नहुने भइसक्यो अब छोरा नातिको पालामा। भनेपछि कम्तीमा त्यो चाहिँ नि मेरो हाउस नम्बर यहाँ, यो प्लट नम्बर मेरो यहाँ छ भनेर आयो भने मैले वडा कार्यालय कहाँ जानुपर्ने, यी सबै कुराहरू ट्र्याक गर्न यस्ता नम्बरिङ सिस्टमले राम्रो रोल प्ले गर्छ। अब त्यसमा चाहिँ नि कालिका नगरले जुन यो इनिसिएट लिएको छ र यो साबीको यो दुई तिनवटा वडामा चाहिँ नि सुरु गरेको छ, यसलाई नगरपालिकाभरि लानलाई चाहिँ नि कालिका नगरपालिकालाई पनि म शुभकामना दिन चाहन्छु र यसलाई यस्तै गरेर रेप्लिकेट गरेर हामीले हाम्रा पालिकाहरूमा पनि लान सकिन्छ भन्ने अभ्यासको लागि चाहिँ हाम्रोमा चाहिँ नि यस्तो छ, हामी चाहिँ नि यस्तो छ, हाम्रो चाहिँ नि त्यसलाई हामीले अलि सफ्टवेयरमै काम गरिरहेका छौँ र अलिक बृहत्तर रूपमा सर्भिस डिजिटाइज गर्ने हिसाबले चाहिँ नि धेरै नै ठुलो स्ट्रक्चरमा काम गरेर हुँदाखेरि अब यो लेभलको ठ्याक्कै रिजल्ट चाहिँ नि फिल्डमा चाहिँ नि निस्किसकेको छैन।
हजुरहरूको पालिकामा त सुरु भइसकेको छ होइन, अनि फरक के देख्नुभयो त्यहाँ र यहाँ के फरक छ?
अहिले हामीले हाउस नम्बरिङसम्म चाहिँ नि सिध्यायौँ, त्यसलाई गुगल
हाउस नम्बरिङ यस्तै हिसाबबाट छ र तपाईँहरूको?
योभन्दा फरक छ हाम्रो चाहिँ नि। पहिला स्ट्रिट र चाहिँ नि हाउस नम्बर चाहिँ नि गरेर हामीले अब यहाँ चाहिँ नि यो मार्गको यो घर नम्बर भनेको हामीले चाहिँ त्यो घर मार्गलाई पनि नम्बर दिएको छौँ र एउटा घरमा जाँदाखेरि त्यो घर चाहिँ नि घरको चाहिँ नि अब हामी कहाँ बाटो चाहिँ एकदमै मल्टिपल भएको र अब यो तराईको र त्यहाँ चाहिँ अलिक फरक पनि पर्ने होला।
हजुर
अब हाम्रो त सानो सानो सेगमेन्टको बाटोहरू पनि किनभने ब्रेक थ्रु हुने बाटो नहुँदाखेरि हामीकोमा बाटोको नम्बर धेरै आउने र त्यो मार्गको नाम दिँदाखेरि पनि त्यसको स्ट्यान्डर्डाइज नपुग्ने। अब हामीकोमा चाहिँ काठमाडौँमा त स्पेसली हेर्नुहुन्छ भने यसरी 8 मिटरको बाटो भनेको चाहिँ एकदमै रेयर हुन्छ। हामी कहाँ त 13 फिटलाई पनि बाटो भन्नुपर्छ अनि यो मार्गको नाम दिँदाखेरि पनि ऊ हुने र 5वटा घरलाई एउटा बाटो गएर टुङ्गिन्छ। त्यस्ता कुराहरूलाई के गर्ने भन्ने कुराहरूमा पनि हामीलाई धेरै नै एक्सर्साइज गर्नु पर्दाखेरि अलिकति टाइम लाग्छ। योभन्दा त फरक छ, तर त्यो फरक हुँदा हुँदै पनि यी कुराहरूलाई स्ट्यान्डर्डाइज गर्न, ग्लोबल्ली स्ट्यान्डर्डाइज गर्न के गर्न सकिन्छ भन्ने हो।
हजुर। मेन कुरा हजुरहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने सबैभन्दा बढी त्यो स्थानीयहरूलाई सजिलैसँग तपाईँको बाटोको नाम र घरको नम्बर सम्झन सक्ने सिस्टमको डेभलप गर्नुभयो भने त्यो युजफुल हुनसक्छ।
हामी त्यसकै लागि चाहिँ नि हामीले गरेका कुराहरू चाहिँ नि हामीले पनि गरेका छौँ।
हजुर हजुर
यहाँ गरिरहँदाखेरि के फरक छ होइन, पब्लिकले यसलाई कसरी चाहिँ नि आफ्नो अपनत्व ल्याएको छ एउटा कुरा, अर्को पब्लिकले कति is feel गरेको छ।
हजुर। त्यसलाई कसरी एउटा हो
सबभन्दा ठुलो कुरो हामीले पालिकाले दिने सर्भिस भनेको वा लोकल गभर्मेन्टले दिने सर्भिस भनेको पब्लिकले चाहिँ नि कति is face गरेको छ भन्ने कुरा हो। इजिली लियो भनेदेखि त्यो इम्प्लिमेन्टेसनमा सजिलो हुने भयो होइन।
भयो, सजिलो भयो। हजुर हजुर।
अब इजिली लिन सकेन भने चाहिँ त्यही कुरालाई चाहिँ नि कस्टमाइजेसनमा जानुपर्ने हुन्छ कि वा केही चेन्जेस छ कि वा यहाँको राम्रो छ भने त्यहाँ पनि गर्न सकिन्छ कि भनेर त्यही सिलसिलामा आज हेर्ने दौरानमा छौँ। यो हामी खुसी लागेको छ हामीलाई यो देख्दा।
धन्यवाद।
हस्, Thank you.
Thank you.